सर्वप्रथम त सुनौलो .com subscribe गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश श्रीकान्त उपस्थित भएको छु। दर्शकवृन्द, तपाईहरुलाई आज मैले नयाँ भिडियो लिएर आएको छु। यो भने चाहिँ लोकल कुखुराको अन्डाहरू आज हामी ह्याचिङमा लगाउनको लागि चाहिँ तयार भइरहेका छौँ। यो तपाईलाई मैले देखाइरहेको छु, यो टर्कीको अन्डा हो। यो अहिले प्रति पिस 200 रुपियाँ गोटा पर्छ। र यो अर्को देखाइरहेको छु लोकल कुखुराको अन्डा। र यहाँनिर अर्को यो सानो देखाइरहेको छु, यो भनेको चाहिँ हाम्रो जङ्गलमा पाइने कालिजको अन्डा हो। र दर्शकवृन्द यता देख्नुहुनेछ यो चाहिँ सबै रहेको छ टर्कीकै हो अन्डा। र यसरी चाहिँ हामीले कलेक्सन गरेर चाहिँ ह्याचिङ मेसिनमा चाहिँ फिट गर्ने काम गर्दछौँ। यो चाहिँ कालिजको अन्डा हो। एकदमै कालिजको अन्डा चाहिँ सर्टेज छ। यहाँ मात्र हामीले 4-5 जना साथी मार्फत चाहिँ हामीले यसरी सङ्कलन गरेर चाहिँ निकाल्न लागिरहेको छौँ। यो ठुल्ठुलो अन्डा चाहिँ देखिराख्नु भएको छ, यो भनेको चाहिँ टर्कीको अन्डा हो। र दर्शकवृन्द, टर्कीको अन्डा एकदमै महँगो छ, प्रति पिस अहिले नेपालमा चाहिँ 200 रुपियाँ पर्न जान्छ। यो तपाईँलाई मैले कालिजको देखाएको छु। कालिजको अझै महँगो छ, किनभने कालिजको अन्डा हामीले धेरै ठाउँमा बुझेर चाहिँ लिन खोज्यौँ तर पाउन सकिएन। त्यही पनि एकजना साथी मार्फत चाहिँ हामीले यति थोरै मात्रामा सङ्कलन गरेर चाहिँ हामीले कालिजको चल्ला उत्पादन गर्न गइरहेका छौँ। र दर्शक पनि यता अन्डा जति हामीले ह्याचिङ मेसिनमा लगाएर चाहिँ उब्रेका कार्टुनहरूलाई चाहिँ प्याक गरेर बाहिर राखिरहेका छौँ। र यता हाम्रो एकजना साथीले चाहिँ ह्याचिङ मेसिनमा लगाउनका लागि चाहिँ लोकल अन्डा फिट गर्नुहुँदैछ। लोकलको अन्डा यस्तो हुन्छ। र यता यो धानको भुसमा मैले देखाइरहेको छु, धानको भुसमा चाहिँ बटाइको अन्डा हो यो। किन धानको भुसमा हामीले यसरी बटाइको अन्डा राख्छौँ भन्दाखेरि बटाइको अन्डा एकदमै सानो हुन्छ, फुट्नबाट जोगाउनको लागि यसरी धानको भुसमा राखियो भने एकदमै राम्रो हुने गर्दछ। र लामो यात्रा यदि तपाईँ काठमाडौँदेखि बाहिर लानुहुँदैछ भने पनि बटाइको अन्डालाई यही तरिकाले तपाईँले धानको भुसमा राखेर लानुहोला। र टाढोबाट चाहिँ काठमाडौँमा ल्याउनु हुँदैछ भने पनि यही तरिका हो, किनभने एकदमै सहज तरिका र राम्रो आइडिया भनेकै हामीले धानको भुसमा राखेर चाहिँ अन्डाहरूलाई चाहिँ यसरी लामो यात्रा गर्दाखेरि उपयुक्त हुने गर्दछ। यो अन्डा पनि हामीले चाहिँ बटाइको चल्ला उत्पादन गर्नको लागि नै यसरी तयार गरिरहेका छौँ। र तपाईँहरूलाई मैले यसरी भिडियो देखाउने क्रममा अब यतापट्टि जाउँ। यो रहेको छ लोकल कुखुराको अन्डा। लोकल कुखुराको अन्डा यसरी चाहिँ हामीले सङ्कलन गरेका छौँ साथसाथै यसरी। र यो बटाइको अन्डा सँगसँगै अब लोकलको अन्डा चाहिँ हामीले ह्याचिङ मेसिनमा फिट गर्दा यो तरिकाले फिट गरिन्छ। दर्शकवृन्द हेर्दै जानुहोला। एउटा ह्याचिङ मेसिन बराबर चाहिँ 14,000 अन्डा अट्ने गर्दछ। यसरी चाहिँ हामीले फिट गर्ने काम गर्दछौँ। ठ्याक्कै 21 दिनमा चाहिँ लोकल चल्ला निस्किने काम गर्दछ।
हाम्रो हो यो।
र यो चाहिँ निक्लिसकेको चल्ला हो, यो 20 दिनको भयो।
उहाँको भित्र होइन। अरे ठिक छ।
हामीले यो चल्लालाई चाहिँ भोलि 21 दिनमा चाहिँ विभिन्न नेपालको विभिन्न जिल्लामा बाट अर्डर आएका त्यो अर्डरहरूको लागि यसरी पठाइन्छ। यसरी निक्लिने गर्दछ। यसरी चाहिँ हामीले मेसिनमा म तपाईँलाई प्रत्यक्ष भिडियोमा यहाँ देखाइरहेको छु।
यस्तो चाहिँ के यो हो? फुट्छ निस्किन्छ हजुर, फुट्दैछ।
दर्शकवृन्द, हामीले कतिपय हाम्रो दर्शकहरूलाई अनौठो पनि लागेको होला, किनभने यो प्रविधि भनेको नेपालमा भर्खर भर्खरै मात्रै आएका हो।
ए त्यो आफू फुट्ने हो? कि आफूले उगाउनु पर्छ त्यो? पर्दैन आफू।
र ह्याचिङबाट यसरी निकालिन्छ चल्लाहरू, यस्तो हुन्छ। यदि चल्लाहरूको अन्डा फुटेको छैन भने अलिअलि फुट्दै गरेकोलाई यसरी फुटाउनुपर्छ।
यो चाहिँ
दर्शकवृन्द, तपाईँलाई मैले भिडियो देखाइरहेको छु। यो जम्मै रहेको छ लोकल कुखुराको चल्ला हो। हामीले यो चल्लालाई नेपालको पूर्वी पहाडीदेखि हिमालीदेखि तराई भेगसम्म चाहिँ हामीले यो पठाउने काम गर्दछौँ। नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले यसरी पठाउने काम गर्दछौँ।
र यसरी हेर्नुहोला है, लोकल कुखुराको चल्ला हो यो।
कालो खुट्टै हो,
यदि तपाईँहरूलाई पनि चाहिएको छ भने हामीसँग सम्पर्क राख्नुहोला।
कालो खुट्टै हो।
र यतापट्टि यो रहेको छ लोकल कुखुराको अन्डा। यो चाहिँ हामीले यसरी नै फिट गर्न गइरहेका छौँ। ह्याचिङमा राख्नको लागि, मिसिनमा राख्नको लागि चाहिँ यो तरिकाले चाहिँ हामीले बिस्तारै फिट गर्ने काम गर्दछौँ। यदि फुटेको छ भने फुटेकोलाई हामीले यही बेला नै हामीले बाहिर निकालिदिन्छौँ। र कुन तरिकाले अन्डा राख्ने भन्ने कुराहरू पनि राम्रो तरिकाले हेर्नुहोला। हामीले अन्डा राखेको आइडियाहरू पनि हेर्नुहोला। यो तरिकाले अन्डा हामीले राखिराखेका छौँ। तपाईँलाई आज मैले चाहिँ ह्याचिङ मेसिनमा अन्डा फिट गरेको र कुन कुन जातको कुखुराको अन्डा हामी फिट गर्दो रहेछौँ भनेर चाहिँ तपाईँहरूलाई विश्वास दिलाउनको लागि पनि यो भिडियो बनाएको छु। तपाईँले देखिरहनु भएछ यो लोकल कुखुराको अन्डा हो। तपाईँहरूलाई फिट गर्दै गरेको भिडियो चाहिँ मैले देखाइराखेको छु। यदि तपाईँहरू पनि नेपालको जुनसुकै ठाउँमा रहनुभएको छ तर लोकल कुखुरा पाल्ने सोच छ र लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मेरो नम्बर रहेको छ 9803072319 सम्पर्क गर्नुहोला। मैले यसरी तपाईँहरूलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ विभिन्न जातका कुखुराहरूको चाहिँ अन्डाको भिडियो देखाइरहेको छु। यो टर्कीको रहेको छ, यता छेउमा रहेको लोकल कुखुरा, त्यसका साथसाथै यो कालिजको यसरी चाहिँ देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई मैले यही जानकारी गराएँ र लोकल कुखुरा पाल्दाखेरि हामीले पाल्न सकियो र बजारीकरण गर्न सकियो भने एकदमै राम्रो आम्दानी छ। म तपाईँलाई यही जानकारी गराएँ है। यदि तपाईँहरू पनि यही तरिकाले चाहिँ लोकल कुखुरा व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ र नेपालमै रहेर आफ्नो ठाउँमा रहेर आफ्नो फ्यामिलीसँग रहेर चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने लोकल कुखुरा पनि हो एउटा सम्भावना भएको चाहिँ। हुन त नेपालमा सम्भावना गरेर पैसा कमाउने सम्भावना त धेरै छन्, तर त्यही पनि एउटा त्यो भित्र रहेको चाहिँ एउटा लोकल कुखुरा पालन पनि हो। किनभने हामीले थोरै लगानीबाट पनि स्टार्ट गरेर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ यो व्यवसायलाई। तपाईँहरूलाई मैले देखाइरहेको छु। हामीसँग लोकल कुखुरा, टर्की लगायत यो बटाईको चल्लाहरू चाहिँ उत्पादन हुने गर्दछ। कालिजको चाहिँ अहिले अलिकति हामीले नि जस दर्शकहरूलाई पुर्याउन सकिँदैन, किनभने यसको चाहिँ अलिक सर्टेजै छ। यदि तपाईँलाई लोकल कुखुरा र टर्की र बटाईको चल्ला चाहिँ चाहिएको छ भने सम्पर्क गर्नुहोला। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। यो धानको भुसमा रहेको चाहिँ यो बटाईको अन्डा हो र यसरी हामीले चाहिँ फिट गर्ने काम गर्दछौँ। हाम्रो हरेक हप्ताको 2 दिन चाहिँ निस्किने काम गर्दछ। शनिबार र मङ्गलबार हाम्रो निस्किन्छ चल्ला, लोकल कुखुरा चल्ला निस्किन्छ। यसरी देखाउन म तपाईँलाई गइरहेको छु,
हाम्रै हो यो, तपाईँको भित्र छ, उहाँको भित्र होइन?
हेर्नुहोला। यही तरिकामा निस्किन्छ। लोकल कुखुराको चल्ला चाहिँ हामीले यसरी निकालिन्छ र तपाईँहरूलाई यदि यसरी नै अब निकालेको चल्ला चाहिँ राम्रो तरिकाले प्याक गरेर नेपालको जुनसुकै जिल्लामा पनि हामीले पठाउने काम गरिरहेका छौँ।
हजुर ठिक छ। त्यस्तो चाहिँ के हो? फुट्छ यो? निस्किन्छ हजुर, फुट्दैछ।
र यदि दर्शकवृन्द तपाईँहरूलाई मैले यही आग्रह गर्न चाहेँ, यदि चाहिएको खण्डमा चाहिँ सम्पर्क गर्नुहोला र केही जानकारी छ भने पनि सम्पर्क गर्नुहोला।
ए त्यो आफै फुट्ने हो? यो आफूले उगाउनुपर्छ त्यो? पर्दैन आफू।
तपाईँहरूलाई मैले भिडियोको मुनिबाट नम्बर दिएको छु।
यो चाहिँ?
र यति भन्दै तपाईँहरूलाई बाट म छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि मेरो च्यानल नयाँ दर्शकहरूले पहिलोपटक हेर्नुहुँदैछ भने लाइक, कमेन्ट अनि सेयर, त्यसका साथसाथै सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला भन्न चाहन्छु।
र जति पनि नयाँ दर्शकहरूलाई मैले यही आग्रह गर्न चाहेँ, पुरानो दर्शक मेरा दर्शकहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
कालो खुट्टै हो, कालो खुट्टै हो।
तपाईँहरूको माया र सपोर्टले गर्दा अहिले मैले यो ठाउँसम्म आउने मौका पाएको छु भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु।